सहरदेखि गाउँ नेपाली कम्युनिस्ट पार्टीलाई जिताउँ, रुकुममा प्रचण्ड कमरेडलाई जिताउँ।
तपाईँलाई भोट जाओ प्रचण्ड तारालाई, तपाईँलाई भोट जाओ प्रचण्ड तारालाई, हो कि होइन?
आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईहरुको न्यानो माया र स्वागतको लागि पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी रुकुम जिल्लाको यो लुकुम गाउँ वडा नम्बर 1 मा तपाईहरुसँग भेटघाट गर्दा र तपाईहरुको न्यानो स्वागत हेर्दा हामी धेरै खुसी भएका छौँ। यो लुकुम गाउँ रुकुमको एउटा ऐतिहासिक गाउँ हो। मैले हिजो जनयुद्ध कालमा पनि लुकुमको बारेमा धेरै कुरा सुनेको थिएँ। फेरि हाम्रो सहयोद्धा र कमान्डर पनि कमरेड मार्शलको गाउँ हुनुको नाताले पनि मलाई यसको बारेमा केही जानकारी थियो र मैले फेरि पछि शान्ति प्रक्रिया पछि पनि लुकुम यो गाउँको बारेमा एउटा अन्तर्राष्ट्रिय टिभी च्यानलले लुकुमको बारेमा लामो एउटा भिडियो बनाएको रहेछ। मलाई कता कता त्यो हेर्ने अवसर जुट्यो र यसको जनयुद्ध कालमा यसले गरेको योगदान, यहाँको त्याग तपस्याको दृष्टिले मात्रै होइन, यो गाउँ चाहिँ आफ्नो केही ऐतिहासिक विरासत, केही सांस्कृतिक प्रक्रियाको कारणले पनि देशभरि पनि प्रसिद्ध छ यो लुकुम गाउँ। खास गरी झाँक्रीहरूको बाहुल्य र झाँक्रीहरूको भेला सम्मेलनका कारणले पनि लुकुम गाउँ देशभरि पनि चिनिएको छ। र मैले त्यो टिभीमा हेर्दै गर्दा के महसुस गरेँ भने यो विश्वभरि पनि रुकुम जिल्लाको यो लुकुम गाउँ झाँक्रीहरूको विशेषताका कारणले, झाँक्री संस्कृतिको परम्पराका कारणले पनि सबैको निम्ति जिज्ञासा, चासोको विषय, सबैले अध्ययन गर्नु पर्ने विषय भएको मैले महसुस गरेको थिएँ। तपाईहरुको साथमा म एउटा उम्मेद्वारको रूपमा आएको छु। हाम्रो ऐतिहासिक जिल्ला हिजोको केन्द्रीय आधार इलाका रुकुम पूर्वबाट मैले उम्मेदवारी दिन पाउँदा र तपाईहरुले धेरै गहिरोसँग म प्रति विश्वास जनाउँदा मलाई गर्वको महसुस भएको छ। म तपाईहरु सबैलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले यहाँबाट निर्वाचित भएको अवस्थामा अहिले नै भन्न सक्ने एउटा कुरा के हो लुकुमको लागि भने, यो लुकुम गाउँ या भूमे गाउँपालिकाको वडा नम्बर 1 लाई नमुना गाउँ बनाउने प्रतिबद्धता म अहिले नै तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसो भएपछि यहाँको सांस्कृतिक परम्पराको मात्रै होइन, यस गाउँको विकास र समृद्धिको लागि पनि महत्त्वपूर्ण माध्यम नमुना गाउँ हुनेछ भनेर म भन्न चाहन्छु। त्यसै गरी यो बस्तीसँगै दलितहरूको पनि बाहुल्य रहेको गाउँ पनि हो। यो तल झाँक्रीहरूको, माथि दलितहरूको बस्ती छ र तपाईहरुले सायद हामीले हिजो जनयुद्धमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको, त्यसमा महिलाहरूको, दलितहरूको, आदिवासी जनजातिहरूको सबैको पहिचान र अधिकारको कुरा गरेर हामीले संविधान सभाबाट संविधान बनाउने बेलामा सकेसम्म त्यसलाई स्थापित पनि गर्यौं। अहिले भर्खरै यहाँ एकजना महिला आउनु भएर उहाँ वडा सदस्य हुनुहुँदो रहेछ। त्यो हामीले गरेको क्रान्तिकै परिणति हो। माथिदेखि तलसम्म, तलदेखि माथिसम्म महिलाहरूको पनि प्रतिनिधित्व छ, दलितहरूको पनि प्रतिनिधित्व छ।
अहिले हामीले भर्खरै यो निर्वाचन, यो चुनावमा हामी जो जाँदैछौँ, यो चुनावको घोषणापत्र सार्वजनिक गर्दा हामीले दलित विकास प्राधिकरण, शक्ति सम्पन्न दलित विकास प्राधिकरण मार्फत दलित जनसमुदायको हक हितको रक्षा गर्ने, सुदृढ गर्ने कुरा उल्लेख गरेका छौँ। र सधन दलित बस्तीहरू भएका ठाउँमा, सधन दलित वस्तु म भन्दैछु, जहाँ अलि ठुलो संख्यामा दलितहरू एकै ठाउँमा बसेका गाउँहरू छन्, त्यसलाई हामीले संविधानमा संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र भन्ने व्यवस्था गरिएको छ। त्यस्ता दलित बस्तीहरूमा चाहिँ संरक्षित क्षेत्र बनाएर दलित जनसमुदायको समृद्धिको निम्ति, विकासको निम्ति, समानताको अधिकारको निम्ति लड्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। म यो राज्यलाई अझ बढी समावेशी होस्, अझ बढी विभेदको अन्त्य गर्ने राज्य बनोस् भन्नको निम्ति पनि रुकुम पूर्वमा आएर तपाईहरुको साथमा फेरि एउटा अभियान चलाउने निष्कर्ष सहित आएको छु। र यहाँ अहिले भर्खरै वडा अध्यक्षले मलाई उम्मेद्वारको हैसियतले र उहाँले र शिक्षक एकजना कमरेडले पनि म प्रति भरोसा राख्दै केही कुराहरू चाहिँ मागको रूपमा राख्नु भएको छ। म त्यसलाई के भन्न चाहन्छु भने यो NH 54 Koilabas, Lamahi, Arjun खोला, घोराई, घरती गाउँ, थबाङ, लुकुम शहीद मार्ग 211 किलोमिटरको अन्तिम एलाइनमेन्ट लुकुमदेखि मात्र पुथा उत्तर गंगा गाउँपालिका छिचोल्दै डोल्पासम्म राजपत्रमा सूचीकृत गराउँदै बजेटको सुनिश्चित गरियोस् भनेर तपाईहरुले राख्नु भएको छ। यो रुकुम पूर्वकै एउटा महत्त्वपूर्ण भौतिक पूर्वाधारको माग हो भन्ने मलाई थाहा छ। मैले मनोनयन पत्र दर्ता गर्दा नै यसबारे आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु र तपाईहरुको अगाडि पनि यसको निम्ति बजेटको व्यवस्था गर्न मैले पुरै शक्ति लगाउने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यस्तै शिक्षक कमरेडले पनि र यहाँ पनि अधुरो रहेको बहुप्राविधिक शिक्षालयको छात्रावास भवन निर्माण गरी बहुप्राविधिक शिक्षालय यथाशीघ्र सञ्चालनमा ल्याउने यो माग चाहिँ सजिलै पूरा गर्न सकिने माग देखेको छु मैले र यो निर्वाचनपछि मैले यसको निम्ति पनि पहल गर्नेछु। टावर निर्माणको कुरा, रुजी खोला गुराँसे सडक निर्माणको कुरा, दलित बस्तीदेखि बरपेस्यौं बस्तीसम्म झोलुङ्गे पुल निर्माणका कुरा, रुजी खोला आरसीसी सडक पुल निर्माणका कुरा भनेर जे यहाँ मेरो अगाडि प्रस्तुत भएको छ। म लुकुम एउटा ऐतिहासिक गाउँ भएको र मैले तपाईहरुको अगाडि यो गाउँलाई नमुना बस्ती बनाउने प्रतिबद्धता व्यक्त गरिसकेका सन्दर्भमा यी सबै मागहरू पूरा गर्न पहल गर्ने विश्वास दिलाउन चाहन्छु। एउटा नयाँ आन्दोलन फेरि यो राष्ट्रलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने, सबैलाई अधिकार सम्पन्न बनाउने, आर्थिक विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने, जसरी हिजो 52 सालमा जनयुद्ध मार्फत गणतन्त्रको यात्रा हामीले सुरु गरेका थियौं र त्यसमा हामी धेरै हदसम्म सफल पनि भयौं। अब यो राष्ट्रको हित र समाजवादको हित पनि फेरि हाम्रो त्यही केन्द्रीय आधार इलाका, जति बेला हामीले त्यति बेला रुकुम, रोल्पा, जाजरकोट, सल्यान लगायतका जिल्लालाई भन्थ्यौं, ती मध्ये रुकुम रोल्पा सबभन्दा पहिला हामीले आधार इलाकाको रूपमा विकसित गरेको ठाउँ, धेरै शहीदहरूले रगत बगाएको ठाउँमा आएर नै एउटा नयाँ नेपाल निर्माणको अर्को अभियान थाल्नु देशभरिको लागि पनि राम्रो हुन्छ भएर म तपाईहरुको अगाडि छु। र अनि यो शहीद बारे यहाँ जुन पत्र मलाई प्राप्त भएको छ, मैले नै छुटेको शहीद परिवारलाई राहतको निम्ति शहीद घोषणा गर्ने निर्णय चाहिँ गराएको थिएँ, तर प्रक्रिया पूरा भएको थिएन। अहिले तपाईहरुले यो चाहिँ मलाई दिनुभएको छ ज्ञापन, यसको आधारमा यो प्रक्रिया पूरा गरेर त्यो शहीद परिवारलाई राहत दिलाउने काममा म अगाडि बढ्नेछु। तपाईहरुलाई थाहा छ, तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका सबै शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ। बेपत्ता योद्धालाई पनि राज्यले सम्मान गर्ने गरी चाहिँ निर्णय भएको छ।
छुटेका शहीदहरूको सूचीमा पनि सूचीकृत गर्ने र उनीहरूलाई पनि राहत दिलाउने कुरा पनि भएको छ। म त्यसको लागि तपाईहरूसँगै प्रक्रिया पूरा गर्न लाग्नेछु। धन्यवाद, अभिवादन।